म तपाईँलाई यति जानकारी गराउन चाहन्छु कि यहाँ यो बाटो होइन यति भनौँ न यहाँको अब यो बजेटहरू होइन यति यो मर्मत गर्ने बेला सायद बजेट कति लाग्यो होला होइन र, तर जति बजेट लाए पनि यहाँ चाहिँ बाटोको अवस्था जस्ताको तस्तै छ, दर्दनाक अवस्था छ यहाँ बाटोको। जो कि मैले यहाँ यो भिडियो यसरी गराउँदै गर्दा जो माथि एउटा ठुलो भनौँ न ठुलो एउटा मूल जाग्छ, त्यस मूलबाट आउने पानीहरू यही बाटोमा ठोकिएर यो बगाउने सम्भावना धेरै हुन्छ, यहाँ बगाइरहेको पनि छ। दर्शकबिन तपाईँहरूलाई म यो सायद यो बाटोमा होइन, यो बाटोमा यसरी यहाँ जो पाइप हालेपछि सायद जब पाइप हालेपछि बल्ल यहाँबाट यस्तो बगाउने थिएन होला जस्तो लाग्छ मेरो विचारमा। जो यहाँ यत्रो माथिबाट पानी आउँछ, यो पानी यसरी यहाँबाट बगाउँछ, यो पनि फाल्न सक्ने सम्भावना धेरै छ दर्शकबिन। यहाँ देखाउँछु म तपाईँलाई जस्ताको तस्तै। अनि जो हेरौँ न, जो यहाँ यत्रो लगानी होइन, यत्रो लाखौँ करोडौँ जो बजेट सायद परेको होला यो ठाउँमा होइन, परे तापनि ठिक ठाउँमा ठिक गरेको जो यहाँ यो एकदमै गरेको जस्तो चाहिँ यहाँको जो ठाउँ अनुसार यहाँ भएन। जति यहाँ करोडौँ करोडौँ जति बजेट आए पनि यहाँ चाहिँ जो सडक चाहिँ हुँदैन जस्तो लाग्छ मेरो विचारमा। जो यस्तो खोलो छ, खोलाको यो ठाउँबाट यसरी यहाँबाट यो सडकलाई चाहिँ मैले यहाँबाट जति नै बजेट करोडौँ लाखौँ जति बजेट हाले पनि यहाँबाट चाहिँ सडक हुँदैन जस्तो लाग्छ। जो कि अलि राम्रो तरिकाले जो पक्की पिच गराएर यहाँबाट हाल्यो भने अलि सम्भव छ, नत्र भने यो कच्ची रोडमा कच्ची यसरी गराउँदै गर्दा जति पनि तपाईँले यहाँ मर्मत गर्नुहोस्, यहाँ जस्ताको तस्तै यहाँ बाटो हुन्छ। यहाँको जनताहरूले दुःख पाइरहेको छन्, किनभने यहाँ सेवा सुविधा अझै पनि हुने छैन। यही नै भन्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सब प्रतिक्रिया चाहिँ नभुल्नु होला। आज म यहाँ प्रत्यक्ष जो यहाँ सडकको प्रत्यक्ष ठाउँमा आएर मैले यो भिडियो निर्माण गरेको छु र म कहिलेकाहीँ प्रत्यक्ष फिल्डमै आएर खटेर भिडियो निर्माण गर्छु भनेपछि कहिलेकाहीँ घरमै बसेर पनि म विभिन्न खालका भिडियो निर्माण गरेको हुन्छु। आज आउँदै गर्दा यहाँ दृश्य यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ मैले बनाएको भिडियो यो चाहिँ कस्तो हो जस्तो लाग्छ, ठिक हो जस्तो लाग्छ या बिटिक हो जस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सब प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिनु होला। यदि टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि सब्सक्राइब गर्नुहोला, नयाँ साथीले पेजलाई फलो गरेर जोडिनु होला। आउने दिनहरूमा अझै राम्रा राम्रा खालका भिडियोहरू तपाईँको माझ ल्याउने छु भन्दै अहिले म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।